हाम्रो कलरफुल प्लानेट हाम्रो अर्थ रहेको छ र हाम्रो अर्थको डायमिटर 13,000 किलोमिटर रहेको छ। हाम्रो अर्थको डायमिटर 13,000 किलोमिटर रहेको छ र हाम्रो स्विट होम, हाम्रो घर, हाम्रो अर्थ रहेको छ। र Kepler 10c one of the largest, यो पनि एउटा एक्जो प्लानेट रहेको छ। र यसरी वैज्ञानिकहरूले खोजी गर्दै जाँदाखेरि 4057 भन्दा बढी एक्जो प्लानेटहरू पत्ता लागिसकेका छन् र यी पनि ताराहरूको वरिपरि घुमिरहेका छन्। र ग्यासै ग्यासले बनेको प्लानेट युरानस पछि आउँदैछ हाम्रो स्याटर्न प्लानेट, हाम्रो शनि ग्रह। र यसको रिङ भनेको मसिनो एस्टेरोइड र आइसको टुक्राले मिलेर यसको रिङ बनेको छ। मसिनो ढुङ्गाको टुक्रा र आइसको टुक्राले मिलेर यसको रिङ बनेको छ। र यो निकै इन्ट्रेस्टिङ प्लानेट रहेको छ र यसको माथिबाट डायमन्ड र गोल्डको वर्षा हुने गर्दछ। यो निकै रिच प्लानेट रहेको छ स्याटर्न प्लानेट, हाम्रो शनि ग्रह। र हाम्रो आकाशमा रहेको सबैभन्दा सानो तारा 2MASS नामाकरण गरिएको छ। र हाम्रो आकाशमा रहेको सबैभन्दा स्मल स्टारतर्फ हामी जाँदैछौँ। र हाम्रो किङ प्लानेट जुपिटर र यो एउटा ग्यासै ग्यासले बनेको प्लानेट रहेको छ। र HD 00546 b one of the largest, यो पनि एउटा एक्जो प्लानेट रहेको छ। र this is our sun, हाम्रो सूर्य रहेको छ भने ब्राइट लाइट स्टार सिरियस ए, हाम्रो आकाशमा रहेको सबैभन्दा चम्किलो तारा सिरियस ए, हाम्रो सूर्यभन्दा पनि निकै चम्किलो रहेको छ। र हाम्रो आकाशमा सबैभन्दा चम्किने तारा सिरियस ए रहेको छ। र हामी डायमिटर हेर्दै जाँदैछौँ, हामी डायमिटर हेर्दै जाँदैछौँ र हामी नाङ्गो आँखाले हेर्न नि हामीलाई निकै गाह्रो भइरहेको छ। हटेस्ट एन्ड बिगेस्ट स्टारहरू र यिनीहरूको टेम्परेचर 10 लाख डिग्री सेल्सियस भन्दा नि बढी टेम्परेचर भएका यी हटेस्ट एन्ड बिगेस्ट स्टारहरू हामी नाङ्गो आँखाले हेर्न पनि हामीलाई निकै गाह्रो हुन्छ, किनभने हामी कलरफुल खालको टेलिस्कोप लगाएर मात्र हेर्न इफेक्ट भएका यी हटेस्ट। यसरी हाम्रो ब्रह्माण्ड कत्रो छ र हजारौँ मल्टिभर्स पनि हुन सक्ने साइन्टिस्टहरूको अनुमान रहेको छ। र डायमिटर लाइट डेमा गइसकेको छ। र अब हामी ट्राभल्स गर्दै जानेछौँ र युनिभर्स पछि हजारौँ मल्टिभर्स पनि हुन सक्ने साइन्टिस्टहरूको अनुमान रहेको छ। ओके, यसरी लुनार स्केप, पोलर स्केपहरू। र हाम्रो अब हामी मौसम परिवर्तन, वेदर चेन्ज कसरी हुन्छ हामी त्यो कुरालाई पनि थोरै हेर्दै जानेछौँ। र यसरी घुम्दै जाँदाखेरि निकै छड्के पर्दै गइसकेको छ, जति घुम्छ त्यति छड्के परिसकेको छ। र डिसेम्बर आइसकेको छ, डिसेम्बरबाट सुरु हुन्छ। र अब हामी हाम्रो इन्डिया नेपालको सिमाना हेर्दै जानेछौँ।
For a short period of time.
र यसरी घुम्दै आउँदाखेरि निकै छड्के परिसकेको छ र जनवरी सुरु भइसकेको छ।
As Earth orbits the sun, we move towards spring in the northern hemisphere. Now
र सिधा हुँदै गइसकेको छ। अघि निकै बाङ्गो थियो, मार्च आयो डे र नाइट बराबर भइसकेको छ। अब सिधा हामीले देखिसक्यौँ। र अब हामी हाम्रो इन्डिया नेपालको सिमाना हेर्नेछौँ।
notice that Earth is still tilted in the same direction.
र अब फेरि अर्कोपट्टि कोल्टिँदै गइसकेको छ, मे आइसकेको छ, कोल्टिँदै आइसकेको छ, अर्कापट्टि ठिक्क कोल्टे भइसकेको छ। र हाम्रो इन्डिया नेपालको सिमाना यहाँनिर पर्ने गर्दछ यो भागमा। र जुन बेला आइसकेको छ हाल्नु है एकछिन पानी नहाल्नु। र यसरी कुनै पनि हामी सानामूलक जानकारी, कुनै पनि सामानहरू पठाउनको लागि यसरी तपाईँले कुनै पनि सामान यहाँदेखि धरान पठाउनु पर्यो या काठमाडौँ पठाउनु पर्यो, बिचमा पहाड छ, जङ्गल छ, यसरी रोकिन सक्छ। यसरी हामीले देख्न सक्छौँ सेटेलाइटबाट। Okay, you can see this is our moon, only one natural satellite, our Earth. र हाम्रो मुनको साइन्टिफिक नेम रहेको छ लुना, एलयुएनए लुना। र हाम्रो मुनको डायमिटर 3500 किलोमिटर रहेको छ। र हामी डायमिटर हेर्दै जानेछौँ। हाम्रो अर्थको डायमिटर कति छ र हाम्रो सनको डायमिटर कति छ र बिगेस्ट स्टारको डायमिटर कति छ हामी हेर्दै जानेछौँ। र हाम्रो सबैभन्दा सानो प्लानेट मर्करी प्लानेट।
यसलाई हामी जुपिटरको मुन भनेर चिन्ने गर्दछौँ र यसको डायमिटर 5 अन्त्य पनि निश्चित रहेको छ। र यसरी नै हाम्रो सनको पनि एक दिन जन्म भएको थियो र हाम्रो सनको पनि एक दिन अन्त्य हुनेछ भनेर यसरी साइन्टिस्टहरूले पत्ता लगाइसक्नु भएको छ। र हाम्रो सूर्यको अन्त्य कसरी हुनेछ हामी पक्कै पनि हेर्दै जानेछौँ। र यसरी नै पक्कै पनि हामीले देखिसकेका छौँ, पक्कै पनि हामीले देखिसक्यौँ हाम्रो सूर्य भनेको हाइड्रोजन र हिलियम ग्यासबाट बनेको छ र ग्यास सकिँदै गइसकेपछि हाम्रो सूर्यको पनि एक दिन, हाम्रो सनको पनि एक दिन अन्त्य निश्चित रहेको छ। यसरी ग्यास सकिँदै गइसकेपछि कालो हुँदै गइसकेको छ हाम्रो सूर्यमा। यसरी फ्युलको अभाव भइसकेको छ, ग्यासको अभाव भइसकेको छ र हाइड्रोजन र हिलियम ग्यासको अभाव भइसकेको छ र हाम्रो सूर्यको पनि एक दिन अन्त्य निश्चित रहेको छ। र यसरी हामीले सुनेका छौँ, पक्कै पनि कसै कसैले देखेका छौँ, ओहो आज त आकाशबाट तारा खस्यो। हामी अनुमान पनि गर्न सक्छौँ कि आकाशबाट तारा खस्छ होला, पक्कै पनि हामी अनुमान गर्न सक्छौँ। र हाम्रो अर्थ भनेको, हाम्रो पृथ्वी भनेको हामी यहाँभित्र एउटा सानो एस्टेट मात्र हो र हामीभन्दा धेरै गुणा ठुलो हाम्रो सूर्य रहेको छ, हाम्रो सन। र हाम्रो सनभन्दा पनि हजारौँ गुणा ठुल्ठुला ताराहरू हाम्रो आकाशमा रहेका छन्। र के त्यस्ता ताराहरू हाम्रो अर्थमा झराउने के हाम्रो जीवन सम्भव होला त? पक्कै पनि जीवन सम्भव छैन, हामी बाँच्न सक्दैनौँ। र एउटा ओजन लेयर्समा रहेको सानो एस्टेट हामीले गाडीहरू गुडेको रोडमा देख्ने गर्दछौँ सबैजनाले। र गाडी गुड्ने क्रममा त्यसको टायर पनि मसिनो धुलोको कणहरू त्यो टायरले फाल्ने गर्दछ। त्यस्तै एउटा ओजन लेयर्समा रहेको सानो एस्टेट मात्रै झरेको, आकाशबाट तारा कहिले पनि झर्न सक्दैन। र यसरी हामीले कहिलेकाहीँ सुन्ने गर्दछौँ आकाशबाट तारा झर्छ भनेर, र यो सम्भव छैन। र यसरी नै हामीले हाम्रो अर्थबाट हेर्दा हामी आकाशमा ताराहरू देख्छौँ, पक्कै पनि झलमल्ल देख्छौँ र हामी धेरै सानो देख्छौँ, किनभने हामी धेरै टाढा छौँ। हामीलाई सबैभन्दा नजिकको स्टारमा रकेटमा चढेर पुग्नलाई मात्रै 1 इयर्स, एक वर्षको समय लाग्ने गर्दछ। र हामीलाई सबैभन्दा टाढाको स्टारमा पुग्नलाई रकेटमा चढेर 4 वर्षको समय लाग्ने गर्दछ। र इमेजिन गर्नुहोस्, वास्तवमा यी स्टारहरू हामीबाट कति टाढा छन् होला। र यसरी नै हाम्रो सबैभन्दा नजिकको होम स्टार भनेको सन र हाम्रो सनभन्दा नजिकको तारा प्रोक्सिमा सेन्टरी र यसरी ताराहरू पत्ता लगाइसकेका छन्। आजसम्म 4057 भन्दा बढी एक्सोप्लानेटहरू पत्ता लगाइसकेका छन् र कुनै ताराको वरिपरि घुमिरहेका छन्। र हामी हाम्रो सोलर सिस्टममा हामी प्रवेश गर्नेछौँ। हाम्रो सौर्यमण्डलमा रहेको हाम्रो सोलर सिस्टम र काइपर बेल्ट पछाडि ओट क्लाउड रहेको छ र हाम्रो सोलर सिस्टम सुरु भएको छ। र यिनीहरूको आफ्नै परिवार हुन्छ, आफ्नै गभर्मेन्ट हुन्छ र आफ्नै किसिमको करेन्सी हुन्छ। र यसरी हाम्रो सूर्यको वरिपरि घुम्ने प्लानेटहरूमध्ये हाम्रो अर्थ पनि पर्ने गर्दछ। र यसरी आफ्नो परिवारमा 1 मिनट प्रति सेकेन्डको लाइटको स्पिडको वेगमा यसरी हामीले देखिरहेका छौँ हाम्रो सोलर सिस्टम। र यसरी कुनै पनि बेला एउटा आकाशबाट ठुलो ढुङ्गा खस्दाखेरि डाइनोसरको वंश समाप्त भएको थियो। र त्यस्तै एउटा ठुलो आकाशबाट एउटा ढुङ्गा खस्छ भने के हाम्रो पनि जीवन अन्त्य होला त? पक्कै पनि हामी यो कुरालाई हेर्दै जानेछौँ। र एउटा निकै ठुलो ढुङ्गा रहेको छ सेरिस नामको एस्टेट र यसको साइज भनेको 940 किलोमिटर रहेको छ। 940 किलोमिटर भनेको पक्कै पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुन्छ। र हाम्रो नेपालको ठुलो आकाश जस्तो ठुलो एउटा एस्टेट के हाम्रो अर्थमा झर्न आउँछ भने के हाम्रो पनि जीवन अन्त्य होला त? हामीले हाम्रो आँखा अगाडि नै यसको फुटेजलाई हामी हेर्दै जानेछौँ।